प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले हालसम्म छापिएका पाठ्यपुस्तक तत्काल विद्यालयहरूमा पुर्याउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले अहिलेसम्म छापिएका पाठ्यपुस्तक तत्काल विद्यालयहरूमा पुर्याउन शिक्षा मन्त्रालयलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले छाप्न बाँकी कामलाई तुरुन्त अघि बढाई एक महिनाभित्र छापेर सबै विद्यालयमा पुर्याउन पनि निर्देशन दिएको समिति सभापति जयपुरी घरतीले जानकारी दिइन्।
तत्काललाई यो जति छापिएको छ, छापेकोलाई तुरुन्तै पुर्याउनु पर्यो र छाप्न बाँकी जति छ, तपाईँहरूले भनेको 35 लाख, मान्यज्यूहरूले त अरू पनि रेकर्ड लिनु भएको छ, जति छापिएको छैन त्यसलाई तुरुन्तै छाप्नको लागि जसले जिम्मा लिएको छ, जसले ठेक्का लिएको छ, त्यसले अरू प्रेसहरूलाई पनि दिएर तुरुन्तै एक महिनाभित्र छापाएर विद्यार्थीहरूको हातमा पुस्तक छपाउनको लागि, पुर्याउनको लागि हाम्रो समितिबाट म निर्देशन दिन चाहन्छु।
बैठकमा जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले कागज अभावका कारण समयमै पाठ्यपुस्तक छपाई कार्यमा समस्या भएको जानकारी दिए। असारको पहिलो हप्तासम्म देशभरका विद्यालयमा पुर्याउने उनको दावी छ। स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्नुपर्ने भएकाले र रुस युक्रेन युद्धका कारण किताब छाप्ने कागज नआउँदा समस्या भएको उनको जवाफ छ।
यो मुख्य गरी यो कागज उत्पादन गर्ने मुख्य पदार्थ चाहिँ पल्प छ। त्यो पल्प उत्पादन चाहिँ युरोपियन कन्ट्रीहरूमा मात्रै हुने गरेको र त्यसको लागि इन्धनहरू, कोइलाहरू यी सबै चिज चाहिने भएको हुनाले इन्डोनेसियाबाट आपूर्ति हुन सकेन अनि रुस युक्रेनबाट हुनुपर्ने र रुस नै सबभन्दा ठुलो कागज आपूर्ति गर्ने संस्था भएको हुनाले रुसमा त्यो युद्धले गर्दाखेरि त्यसको उत्पादन बन्द भयो र अन्य निकायहरूबाट उत्पादन, अन्य देशबाट उत्पादन हुँदाखेरि सबै ठाउँमा हाहाकार भयो। मेन चाहिँ रुसबाट उत्पादन बन्द भएको हुनाले त्यो प्रभाव पर्यो।
बैठकमा समिति सदस्य योगेश भट्टराईले शैक्षिक सत्र सुरु हुने भन्दा निकै अगाडिदेखि नै पाठ्यपुस्तक छपाईको काम सुरु गर्नुपर्ने सुझाव दिए। हरेक वर्ष पाठ्यपुस्तक अभावको समस्या समाधानको दीर्घकालीन समाधान खोज्नुपर्ने उनको भनाइ छ।
जहिले पनि हरेक वर्ष यो समस्या त आइ नै रहेको छ। त्यसलाई हल गर्ने अलिकति दीर्घकालीन बाटो खोजौँ, एक म त्यो भन्न चाहन्छु। अर्को यसमा मेरो सुझाव तपाईँलाई के छ भने, यो अघि भन्नुभयो कतिपय पाठ्यपुस्तकहरू बदलिन्छन्, त्यसैले नयाँ पुस्तक चाहिन्छ, ठिक छ। तर जुन बदलिसकेका छन् आउने वर्ष पनि त ती प्रयोग हुन सक्छन्, त्यसो भने त्यसको एउटा क्याम्पेन गरौँ न।
त्यस्तै समिति सदस्य चित्रलेखा यादवले पाठ्यपुस्तक अभावका कारण सार्वजनिक विद्यालयको शिक्षाको गुणस्तरमा समेत असर पर्ने बताइन्।
यस्तो अवस्थामा छ हाम्रो सरकारी स्कुलहरू कि पाठ्यपुस्तक चाहिँ हामी समयमा पुर्याउन सक्दैनौँ। त्यहाँ सबैको छोराछोरीलाई पढ्न पठाउनुभन्दा पनि त्यहाँको अवस्था र स्थितिमा सुधार हुनु पर्यो, गुणस्तरीय शिक्षा हुनु पर्यो। गुणस्तरीय शिक्षा भएको ठाउँमा त विद्यार्थीहरू जानको लागि त मारामार गर्छन् नि, अभिभावकहरू त्यही पठाउन खोज्छ।
छलफलमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव प्रमिला देवी बज्राचार्यले कागजको समस्याकै कारण समयमा पाठ्यपुस्तक छपाई गर्न नसकेको भन्दै यसको समाधानमा मन्त्रालय लागिरहेको दावी गरे।